त्यो पापी मान्छे क्या महापापीहरूले चाहिँ अगमबक्ता छैन भन्दो रहेछ। हेर्नुहोस् है, अगमबक्तालाई मार्दो रहेछ। हेर्नु है, पापीका महापापी अटेरीहरूले चाहिँ के गर्दो रहेछ, यो अटेरीहरूले महापापी पाप मात्रै गर्न मन पराउनेहरूले यो अगमबक्तालाई मार्यो। 3.5 दिन चाहिँ तिनीहरूको लास चाहिँ सहरमा पडिरह्यो क्या। अटेरी जातिहरूले चाहिँ अगमबक्ता मान्दैन यहाँ। यो पापी मान्छे महापापीहरू यिनीहरू थिए, यो पापीहरूले अगमबक्तालाई के गरे, मारे। 3.5 दिनसम्म लास उठाउनु दिएनन् अरे। अनि खुसी भएर चाहिँ आनन्दित भएर चाहिँ उनीहरूले उपहार पनि साटे भनेको छ क्या। मैले बताइहालेँ तपाईँलाई, अगमबक्ता चाहिँ त्यसले मान्दैन। यो खण्ड अनुसार हेऱ्यो भने चाहिँ पापीहरूले मान्दैन रहेछ भन्ने बुझिन्छ। जो चाहिँ अटेरी छ, परमेश्वरको वचनको एगेन्स्टमा जिउँछ नि, त्यो मान्छेले चाहिँ अगमबक्तालाई मन पराउँदैन। मण्डलीको पास्टर्सहरूले अगमबक्तालाई हटाइदिँदैछ, किनभने अगमबक्ताले जहिले पनि औँली उठाउने काम गर्छ, बुझ्नुभयो नि। अगमबक्ताले जहिले पनि दोष देखाउने काम गर्छ। आज मण्डलीमा बहुत पाप भइरहेको छ, धेरै मान्छेले भ्रष्टाचार गरिरहेका छन्, धेरै मण्डलीमा अगुवाहरूले दुनियाँ मानिसहरूलाई ठगिरहेका छन्, प्रभुको नाममा उनीहरूले लुटिरहेका छन्। अगमबक्ताले चाहिँ औँली उठाइदिन्छ। वचन चेक नगरेको कारणले भ्रममा छ। जे भन्यो पास्टरले, अगुवाले, लिडरले, टाउकोले त्यही कुरा पत्यायो अनि हिँड्यो। मैले भनेको आज सिकाएको कुरा बाइबलमा हेर्नुपर्छ है तपाईँले। ABCD 1 2 3 सबैले सक्छ, सत्य बोल्नु बोल्नु हुन्छ, झुट पनि हुनसक्छ। अगमबक्ताको अफिस ABCD 1 2 3 हुँदैन। अगमबक्ताको अभिषेक अलग हुन्छ, चिनिन्छ पनि। अनि अब अगमबक्ताको अफिस भएको मान्छेले हाउडे बोल्दैन पनि, सिरियसनेस भएर बोल्छ उसले। त्यसले गर्दाखेरि अगमबक्ता र प्रेरितलाई चाहिँ मारिदिएको छ, बुझ्नुभयो नि।
आमेन।
अनि छैन भनेर चाहिँ अनि मण्डलीमा हामी देख्दैनौँ भने अगमबानी चाहिँ ऐरे गैरे चैरे जसले पनि गर्न सक्छ। त्यही भएर फेसबुकतिर जतातिर कतै हेर्नुहुन्छ नि, अगमबानी जसले पनि गरिरहेको हुन्छ। अगमबक्ताको अफिस चाहिँ जसले पाए त्यसले पाउँदैन। अगमबानी जसले पनि गर्न पाउँछ र गर्छ, पुरा पनि हुँदैन। उनीहरूले कतिले गर्छन्, पुरा पनि हुँदैन, किनभने जसले पनि बोल्न पाउँछ, मनमा लागेको कुरा अगमबानी भनेर दिइहाल्छ। तर अगमबक्ताको अफिस चाहिँ जो पाए त्यसले पाउँदैन। प्रेरित र अगमबक्तालाई चाहिँ नि शैतानले चाहिँ नि मण्डलीबाट हटाउन चाहन्छ। यस कारणले धेरैजना मानिसलाई चाहिँ शैतानले गलत हालिदिएको छ कि अगमबक्ता प्रेरित छैन भन्ने विषय। पवित्र आत्माले जुन कुरा प्रेरित र अगमबक्तालाई प्रकट गर्नुभएको छ नि, जुन कुरा चाहिँ प्रेरित र अगमबक्ताहरूले गर्छ नि, त्यो कुरा मान्छेले पचाउनु पनि सक्दैन। बुझ्नुभयो नि?
बाइबल पढ्दा अब बिच दुःखको कुरो चाहिँ हामीले धेरै जसो हामी बाइबल चाहिँ पढ्दैनौँ क्या। विश्वासीको समस्यै भनेको बाइबल पढ्दैन, बुझ्नुभयो नि। विश्वासीको सबैभन्दा ठुलो समस्या चाहिँ बाइबल पढ्दैन। अनि बाइबल नपढेको कारण चाहिँ धेरैजना विश्वासीहरू चाहिँ झुक्किन्छ। अनि संसारमा धेरैवटा डक्ट्रिनहरू आएको छ, धेरैवटा सिद्धान्तहरू छ। तपाईँलाई थाहा छ, बिचको एउटा टपिक पक्रेर उनीहरूले प्रचार गर्छन्, बिचको एउटा खण्डलाई बढी जोड दिन्छन्। हामीले जहिले पनि बाइबलको वचन हेर्दाखेरि बिचको एउटा खण्डलाई होइन, त्यो खण्डभन्दा मुनि के भनेको छ र त्यो खण्डदेखि माथि के भनेको छ, बुझ्नुभयो नि। त्यो बिचको एउटा खण्ड चाहिँ सिँढी हो, मुनिबाट आउने सिँढी र माथि चढ्ने सिँढी के छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी बिचको खण्डबाट मात्रै हामीले प्रचार सुन्यौँ भने के हुन्छ भने नि अधुरो हुन्छ। आज धेरै जसो अगमवक्ताको बारेमा, प्रेरितको बारेमा चाहिँ मान्छेले बिचको खण्ड मात्रै पढेको छ, एउटा मात्रै शब्दलाई उनीहरूले लिएर चाहिँ अगमवक्ता छैन, प्रेरित छैन भनेको छ। एफिसी 2 अध्यायको 20 पदलाई मात्रै कोट गर्छ, अगमवक्ता र प्रेरित छैन भन्छ। र अर्को लुका 16:16 पदलाई म भन्छु अहिले तपाईँहरूलाई, म त्यहाँ जान्छु, त्यो कुन सन्दर्भमा भनिएको हो भन्ने कुरा म तपाईँलाई बताउँछु है। आउनुहोस् हामी प्रेरित 13 अध्यायबाट सुरु गरौँ ल, 1बाट म पढ्छु। अब एन्टिओकमा भएको मण्डलीमा कति भविष्यवक्ता र शिक्षकहरू थिए? बर्नबास, निगर भनिने सिमोन, कुरेनीवासी लुसियस, चौथाइका राजा हेरोदसँग हुर्काएका मनाइन र सावल। आमेन। यो मैले टिबिएस बाइबल पढेँ है। टिबिएस बाइबलमा चाहिँ भविष्यवक्ता भनेको छ, टिबिएस बाइबलमा चाहिँ भविष्यवक्ता भनेको छ। हाम्रो नेपाल एनबिएस बाइबलमा चाहिँ अगमवक्ता भनेको छ। अब हेर्नुहोस्, धेरैवटा चर्चमा नि नाम चाहिँ हुन्छ इभान्जलिस्ट, गोस्पल, एन्टिओकिया, तर नाम मात्रै हुन्छ, बुझ्नुभयो नि। फुल गोस्पल, गोस्पल चाहिँ हुँदैन। यो एन्टिओकियाको मण्डली नि नामको मात्रै एन्टिओकियाको मण्डली थिएन। एन्टिओकियामा चाहिँ के हुन्थ्यो, अगमवक्ताहरू त्यो ठाउँमा तयार हुन्थ्यो, त्यो ठाउँमा शिक्षकहरू तयार हुन्थ्यो, त्यो ठाउँमा प्रेरितहरू बनिन्थे, त्यो ठाउँमा मिसनरीहरू तयार हुन्थ्यो एन्टिओकियाको मण्डलीमा चाहिँ। यसकारण चाहिँ एन्टिओकियामा चाहिँ नि अगमवक्ताहरू थिए। हालेलुया। नयाँ करारमा नि मैले तपाईँलाई पहिलोबाटै प्रेरितबाट मैले तपाईँलाई बताएँ, नयाँ करारमा चाहिँ अगमवक्ता चाहिँ नि एन्टिओकियाको चर्चमा चाहिँ अगमवक्ता थिए है। म अगमवक्तालाई मात्रै जोड दिन्छु। अगमवक्ता चाहिँ एन्टिओकियाको मण्डलीमा अगमवक्ता थिए। अनि नाम पनि यहाँ भनेको छ, यहाँनिर कतिजना मान्छेको नाम यहाँ जिकारण गरेको छ, को को हो भनेर, बुझ्नुभयो नि। अगमवक्ता चाहिँ नि नयाँ करारमा छ प्रिय, तर शैतानले चाहिँ नि अगमवक्ता र प्रेरितलाई चाहिँ मण्डलीको जग भनेको छ है।
जग भनेको छ। परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ जगको रूपमा राख्नु भएको छ। यो कुरा चाहिँ शैतानलाई मजाले थाहा छ। शैतानलाई थाहा छ यदि मण्डलीमा अगमवक्ता भयो भने के हुन्छ भन्ने कुरा। यस कारणले चाहिँ अगमवक्ता छैन भन्ने शिक्षा हाम्रो इसाई जगतमै हामी पाउँछौँ। किन भन्दाखेरि शैतानले चाहिँ मान्छेलाई बहकाइदिएको छ। अनि यहाँ हामीले हेऱ्यौँ एन्टिओकियाको चर्चमा चाहिँ अगमवक्ता छ, बाइबलमा छ, बुझ्नुभयो नि। यो पुरानो करारको कुरा गरेको नि, यहाँ पुरानो करारको कुरामा आज तपाईँहरूलाई गर्दिनँ। पुरानो करारमा छ, पुरानो करारमा पनि छ कि म तपाईँहरूलाई देखाउँछु। पुरानो करारमा एउटा पद चाहिँ म तपाईँलाई अन्तिममा गर्छु र अगमवक्ता चाहिँ प्रकाशको पुस्तकमा लगेर म तपाईँलाई अन्त्य गर्छु। प्रकाशको पुस्तकमा गएर अगमवक्ताको बारेमा पनि कुरा गरेको छ। धेरैले अगमवक्ता छैन भन्छ है, अनि मण्डलीमा चाहिँ अगमवक्ता चाहिन्छ है। अब अगमवक्ताको अफिस के हो, अगमवक्ताले के गर्छ भन्ने विषयमा चाहिँ म अहिले बताउँदिनँ तपाईँलाई। अगमवक्ता छ भन्ने बारेमा चाहिँ म क्लियर गराउन चाहन्छु, किनभने हामीले बुझ्नुपर्छ कि आज धेरैवटा शिक्षा सिद्धान्त
मैले 13 अध्याय पढेर तपाईँलाई सुनाएँ। त्यहाँनिर चाहिँ एन्टिओकियाको मण्डलीमा अगमवक्ताहरू भन्ने शब्द लेखेको छ भने अब एफिसी 3:5 पावलले अगमवक्ताको बारेमा कुरा गरेको छ। जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाएको थिएन। आमेन। हेर्नुहोस् है, यहाँ प्रेरितको कुरा पनि गरेको छ, तर म अगमवक्ताको कुरा गर्दैछु है। अगमवक्ता र प्रेरितलाई नि जुन कुरा जनाएको छ नि, जुन कुरा बताइएको छ नि, पवित्र आत्माद्वारा जुन कुरा प्रकट गरेको छ नि, त्यो चाहिँ अरू पुस्तालाई छैन। बुझ्नुभयो नि? अरू पुस्तालाई जुन कुरा चाहिँ यीशु ख्रिस्टले यो धरतीमा आएर पवित्र आत्मा प्रेरित र अगमवक्तालाई चाहिँ प्रभुले जगको रूपमा राख्नु भएको छ। यस कारणले अनि यहाँनिर प्रेरित के चाहिँ एफिसी 3:5 चाहिँ जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाएको थिएन। बुझ्नुभयो नि? अरू पुस्ताको मानिस जुन थियो नि, उनीहरूलाई जनाएको थिएन, कतिलाई थाहा नै पनि छैन प्रेरित र अगमवक्तालाई जुन कुरा प्रभुले राख भन्नुभयो। अनि यो खण्डमा हामी के बुझ्छौँ भने पावलले जुन कुरा गरेको छ अगमवक्ता छ। आमेन। यसको मतलब अगमवक्ता छ भन्ने कुरा हामीले यहाँ पनि पाउँछौँ। प्रिय,
अब म तपाईँलाई एफिसी 2:20 पदमा लान्छु ल। एफिसी 2:20, एफिसी 2:20 पद जुन चाहिँ मान्छेले बढी प्रयोग गर्छ त्यसलाई कि अगमवक्ता छैन भनेर प्रयोग गर्ने गर्छ। एफिसी 2:20 चाहिँ के भनेर प्रयोग गर्छन् भने अगमवक्ता छैन भनेर त्यो खण्डलाई प्रयोग गरेर उनीहरूले भन्ने गर्छन्। तर त्यसमा के भनिएको छ, अगमवक्ता छ कि छैन भन्ने विषयमा हामी हेर्नेछौँ। 2:20 पद,
अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रिस्ट आफै हुनुहुन्छ।
आमेन। यो खण्डलाई नि मान्छेले प्रयोग गरेर के भन्छ भने त्यो घराना भनेको चाहिँ जुन घराना छ नि, त्यो घराना चाहिँ प्रेरित र अगमवक्ताको जगमाथि बसालेको छ भनेको छ। अनि यो खण्डलाई चाहिँ धेरै मान्छेले कसरी लिन्छ भने प्रेरित 2:20 अनुसार चाहिँ जग बसालिसकेको छ प्रेरित र अगमवक्ताको, अब अर्को अगमवक्ता पनि छैन, अर्को प्रेरित पनि छैन भनेर चाहिँ त्यसरी लिन्छ। बुझ्नुभयो? बिचरा उनीहरू है, मलाई माया लाग्छ। मैसँग त्यो मान्छे डिस्कस गरेको छ है यो विषयमा थुप्रैजना भन्दा नभन्दा हाम्रो एकजना गायकार पनि मसँग बात गर्नुभएको छ, बाजेको छ, डिस्कस परेको छ हाम्रो 29 मिनट फोनमा। यो खण्डलाई उहाँले जोड दिँदै थियो। तर यसलाई तपाईँले हेर्नुहुन्छ भने नि, मुनि र माथि हेर्नुभयो भने नि कुने ढुङ्गा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनेको छ। आमेन। येशू ख्रिस्ट चाहिँ कुने ढुङ्गा हो। यहाँ प्रेरित र अगमवक्तालाई हाईमा राखेको छैन, बुझ्नुभयो नि? अनि उनीहरूले के भन्छ भने प्रेरित र अगमवक्ताहरू चाहिँ ठुलो मान्छे अरे, अनि पास्टरहरू पनि चाहिँ सानो अरे भने चाहिँ उनीहरूको माइन्डमा छ। अनि उनीहरूलाई पनि के भयो भने पास्टर चाहिँ सानो हो, प्रेरित र अगमवक्ता ठुलो हो भन्छ यिनीहरूले भनेर चाहिँ उनीहरूले चाहिँ सिधै छैन भन्ने कुरा गर्छ। मसँग त्यसरी पनि कुरा गरेको थियो है धेरैजनाले, पास्टरहरूले।
किनभने मैले भने हजुर त्यस्तो त कहीँ मैले त अहिलेसम्म सुनेको छुइनँ त, त्यस्तो त हुँदैन। परमेश्वरको बोलावट भनेको चाहिँ ठुलो सानो भन्ने हुँदैन, बुझ्नुभयो नि? बोलावट एउटै हो, सानो होला कोही मान्छे डिकनको काम होला, बोलावट बोलावटै हो। कसैलाई प्रभुले बोलावट दिए तापनि काम चाहिँ ठुलै दिएको छ। जस्तो हामी संसारमा देख्छौँ नि, कसैको काम ठुलो हुन्छ, कसैको काम सानो हुन्छ, काम त कामै हो, हो कि होइन? त्यस्तो परमेश्वरले दिएको बोलावट सबै एक समान छ। त्यो बोलावट अनुसारको काम फरक पर्न सक्छ, कसैलाई धेरै पर्न सक्छ, कसैलाई कम्ती पर्न सक्छ, तर त्यो फल्ना चाहिँ ठुलो भन्ने हुँदैन, हुँदैन है। बरु यहाँ प्रेरित र अगमवक्ता चाहिँ होइन, अरूले चाहिँ ठुलो सानो बनाउँछ। पास्टर ठुलो, पास्टरभन्दा एक स्टेप मुनि एल्डर सानो, एल्डरदेखि सानो डिकन। त्यो बाइबलमा त्यस्तो छँदै छैन। भन्नुहुन्छ भने पास्टर भन्दा चाहिँ ठुलो चाहिँ एल्डर हो बाइबल अनुसार चाहिँ, बुझ्नुभयो? पास्टरभन्दा ठुलो चाहिँ एल्डर हो। मण्डली चाहिँ एल्डरलाई र बिसपलाई दिएको छ बाइबलमा हेऱ्यो भने चाहिँ। तर उनीहरूको माइन्डमा चाहिँ के छ त, शैतानले हालिदिएको छ कि अगमवक्ता र प्रेरित चाहिँ छैन। किनभने अगमवक्ता र प्रेरितले चाहिँ धमाका मचाइदिन्छ। आमेन। इतिहासमा हेर्नु भने पृथ्वी चाहिँ उलट पुलट गरिदिएको छ। पृथ्वी चाहिँ उलट पुलट चाहिँ नि प्रेरितहरूले गरिदिएको छ प्रिय, बुझ्नुभयो? तेरो शैतान चाहिँ डराउँछ प्रेरित र अगमवक्तादेखि चाहिँ। प्रेरित र अगमवक्ता छैन भनेर चाहिँ शैतानले भ्रम हाल्नुको मेन उद्देश्य चाहिँ के हो भने शैतानले चाहँदैन प्रेरित र अगमवक्तालाई चाहिँ मण्डलीमा होस् भन्ने, उसले चाहिँ मण्डलीबाट निकाल्न चाहन्छ। तर परमेश्वरले बनाउनु भएको कुरालाई कसैले निकाल्न सक्दैन। आमेन। अनि यहाँ हेर्नुहुन्छ भने त्यो घराना चाहिँ बनिँदै जान्छ प्रेरित र अगमवक्ता माथि भनेको छ। अनि यो खण्ड अनुसार पनि, ल यो खण्ड अनुसार चाहिँ प्रेरित अगमवक्ता नभएको भए चाहिँ नि, अघि मैले 3:5 पद पढेँ नि, एफिसी 3:5 पद लेखिँदैन थियो। एफिसी 3:5 पदमा चाहिँ जुन रहस्यको कुरा प्रकट गरेको थिएन अरू पुस्तालाई भने नि, फेरि 4:11 आएर के भनेको छ भने नि, परमेश्वरले मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू नियुक्त गर्नुभएको छ। जब उहाँ स्वर्गमा चढी जानुभयो, पृथ्वीमा वरदान छोडेर जानुभयो। त्यो वरदान के हो? प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक भनेर लेखेको छ। अनि त्यो तपाईँले हेर्नु भने किन दिएको थाहा छ? 12 पद पढ्नुपर्छ, फेरि 11 मात्रै पढेर हुँदैन। ख्रिस्टको शरीरको निर्माणको निम्ति त्यो वरदान दिएको हो। आमेन। तर यहाँनिर छैन नि, मान्छे कहाँ ख्रिस्टको शरीरको निर्माण गर्न चाहँदैन, मान्छे आफैलाई निर्माण गर्न चाहन्छ। यो खण्डमा आएर हामीले के देख्छौँ? प्रभुले मण्डलीमा अगमवक्तालाई राख्नु भएको छ। यो खण्डमा हामी देख्छौँ। अब यति मात्रै भएको भए त केही हुन्थेन होला। तपाईँलाई म आज बताउँदै जान्छु है। प्रकाशको पुस्तकमा लगेर म टुङ्गाउँछु, थुप्रै छ, अझै छ। अनि पहिलो कोरिन्थी 12:28, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। हेर्नुहोस् त, यहाँ पनि के लेखेको छ अरे, प्रभुले मण्डलीमा चाहिँ अगमवक्ताहरू नियुक्त गर्नुभएको छ। यहाँ पनि छ, एउटा खण्डमा मात्र छैन, अर्को खण्डमा पनि हामी पाउँछौँ। प्रिय, अगमवक्ता चाहिँ प्रभुले मण्डलीमा राख्नुको उद्देश्य कारण छ। प्रिय, अगमवक्ताको अफिसको बारेमा म तपाईँहरूलाई अरू बेला बताउँछु है। अगमवक्ताले कसरी, अब अगमवक्ता र अगमवाणी फरक हो। मैले अगमवाणीको बारेमा अस्ति बताइसकेको छु, फरक हो त्यो अगम।
मान्छेले पाउँछ।
अनि यहाँनिर हामीले देख्छौँ अगमवक्ता प्रभुले मण्डलीमा राख्नु भएको छ। मत्ती 23:34 पनि अगमवक्ताको बारेमा कुरा गरेको रहेछ यीशुले। यसकारण म तिमीहरू कहाँ अगमवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउँछु, तिनीहरूमध्ये कतिजनाले तिमीहरूले मार्नेछौ र क्रुसमा टाङ्नेछौ र कतिजनालाई आफ्ना सभाघरहरूमा कोरा लगाउनेछौ र सहर सहर हुँदो सताउनेछौ। यो चाहिँ यीशुले भन्नुभयो, बुझ्नुभयो नि? यीशुले के भन्नुभयो? म चाहिँ मेरो अगमवक्ताहरूलाई पठाउँछु, बुझ्नुभयो नि? यीशु आफैले पनि भन्दै हुनुहुन्छ कि म मेरो अगमवक्ता चाहिँ म पठाउँछु। अनि त्यो अगमवक्तालाई चाहिँ तिमीहरूले कसलाई भन्दैछ थाहा छ? यीशुले पुजारीलाई, जुन यो अहिलेको पुजारीहरू छ नि, तिनीहरूले लखेटी लखेटी सताउँछ नि त, अगमबक्ता छैन, अगमबक्ताको एगेन्स्टमा जान्छ नि। यही शास्त्रीहरू पुजारीलाई भनेको क्या प्रभुले। अनि यही पुजारीहरूले अहिले त्यस्तै गरिरहेछ, अगमबक्ताहरूलाई शास्ति दिइरहेको छ, लखेटिरहेछ, विरोध गरिरहेछ नि। यीशुले अगाडि शास्त्रीहरूलाई भन्नुभएको छ तिमीहरूले गर्छौ र गर्छ पनि र गरिरहेको छ र उनीहरूले गरेर केही पनि हुँदैन। यीशु आफैले पनि अगमवक्ताको बारेमा यहाँ कुरा गर्नुभएको छ कि म अगमवक्ता पठाउँछु।
प्रेरित 11:27 पद। तब त्यस बेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओखियामा आए। अगमवक्ता आयो, बुझ्नुभयो नि? त्यतिखेर अगमवक्ता आएको घटना हामी यहाँ देख्छौँ। त्यतिखेर पनि अगमवक्ता त्यहाँ आएको रहेछ। हेर्नुहोस् त, प्रेरित 11 अध्यायमा त्यहाँ अनिकाल हुन्छ भनेर भविष्यवाणी गरेको छ अगमवक्ताले। त्यो खण्डमा पढ्नुभयो भने मैले तपाईँलाई अगमवक्ताको बारेमा बताउँदैछु है। अगमवक्ता छ नयाँ करारमा। अगमवक्ता आएर उसले अगमवाणी गर्यो, अगमवाणी गरे अनुसार चाहिँ अनिकाल लागेको छ, बुझ्नुभयो नि? अनिकाल पर्यो त्यहाँनिर। अगमवक्ता चाहिँ परमेश्वरले हटाउनु भएको छैन प्रिय, अगमवक्तालाई प्रभुले राख्नु भएको छ। तर अगमवक्ता कसले हटाउँदैछ भन्दा दोष देखाइदिन्छ, यो चाहिँ रङ हो, गलत हो, यसकारण अगमवक्ता हटा भाइ, साइड गर भाइ, त्यसले जसले दोष देखाउँछ त्यसलाई साइड गर भाइ। अनि हामी बिन्दास, अनि उनीहरू बिन्दास जिउन पाएको छ नि त। किन अगमवक्ताले दोष देखाउने व्यक्ति भएन भने त उसले करेक्सन गर्नै पाउँदैन। अनि ऊ चाहन्छ कि करेक्सन गर्ने मान्छेलाई उसले हटाउनु चाहन्छ। मण्डलीमा चाहिँ अगमवक्ता यसकारण छैन, कतिवटा चर्चमा चाहँदैनन् उनीहरूले, अगमवक्ताको शिक्षा पनि दिँदैन। हामी शिक्षा दिन्छौँ, हाम्रो दुबईको चर्चलाई पनि हामी दिन्छौँ। अस्ति मैले दिएको शुक्रबार, किनकि दुबईमा पनि अगमवक्ता हाम्रो चर्चबाट जन्मिनुपर्छ। आमेन। कतिजनाले भन्दैनन् त्यसरी, चाहँदैनन् पनि, भरे हामीलाई पो साइड गराइदिएला कि फेरि भन्ने डर पनि हुन्छ, बुझ्नु पनि, त्यसले गर्दा पनि हो। अनि यहाँनिर अगमवक्ता आएको छ। अनि यो अगमवक्ता नि यहाँ मैले अरू राखेको छुइनँ है,
21मा है, प्रेरित 21मा। अनि यो जसको पटुका हो त्यसलाई चाहिँ यरूशलेममा यसरी बाँध्छ भनेर अगावस भन्ने मान्छेले, अगमवक्ताले अगमवाणी गरिदिन्छ। तर पावलले त्यो अगमवाणीलाई वास्ता नगरेको कारण चाहिँ पावलको जीवनमा समस्या आउँछ, बुझ्नुभयो नि? अगमवाणीलाई चाहिँ हामीले तुच्छ ठान्नु हुँदैन। पहिलो थेसलोनिकी 5:21-22मा, कहाँ 22 या 21मा लेखेको छ, अगमवाणीलाई हामीले तुच्छ ठान्नु हुँदैन। पावलले चाहिँ त्यो अगमवाणीलाई वास्ता गरेन अनि समस्यामा परेको छ। अनि त्यहाँ पनि अगमवक्ता अगवास भन्ने व्यक्तिको नामै जिकारण गरेको छ, उच्चारण गरेको छ है। अनि अगमवक्ता चाहिँ प्रभुले राख्नुभयो, किनभने अगमवक्ताले जहिले पनि गलत र सही बाटो देखाउँछ। उसले चाहिँ परमेश्वरको सन्देश उसले देखाउँछ, यो गर्नु त्यो नगर्नु भन्ने कुरा, परमेश्वरले के गर्नेवाला छ त्यो कुरा चाहिँ अगमवक्ताले लिएर आउँछ प्रिय। यसकारण मण्डलीमा अगमवक्तालाई हटाइदिएको छ अहिले, अनि अगमवक्ता छैन भन्छन्। यहाँ बाइबलमा मैले देखाउँदैछु, यो कहाँबाट आयो त? यहाँ बाइबलमा कहाँबाट? मैले त छापेको होइन हजुर, छैन छापेको मैले त आफै।
टिबिएस बाइबलको 22:9, प्रेरित 15 अध्यायमा पनि म हेर्छु ल, प्रेरित 15मा पनि रहेछ है। यहूदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्थी दिएर तिनीहरूलाई बलिया गराए। यी
आमामामा, यहूदा र सिलास पनि अगमवक्ता रहेछ है। यो त मैले छापेँ कि क्या हो, आज त कन्फ्युज लाग्यो त, छ कि छैन नि? फेरि तपाईँको घरमा गएर पनि चेक गर्नु, बाइबलमा हेर्नुपर्छ। यहाँ सिलास र यहूदाको कुरा गरेको छ। यिनीहरू अगमवक्ता थिए अरे कि यिनीहरू पनि, यसकारण चाहिँ उनीहरूले बलियो बनाए भनेको छ। आमेन। बुझ्नु भने ऊ अगमवक्ता भएको कारणले उसले करेक्सन गरिदियो मान्छेको जीवनमा, अनि मान्छे बलियो बन्यो। बुझ्नुभयो नि? अगमवक्ताले जहिले पनि तपाईँ र म रङ हिँड्दै गर्दाखेरि चाहिँ उसले करेक्सन गर्ने काम गर्छ। परमप्रभुले यस्तो भन्दै हुनुहुन्छ भनिकन उसले देखाइदिन्छ, अनि हामीलाई परिवर्तन हुने मौका प्रभुले फेरि बार बार दिनु त हुन्छ, फेरि अगमवक्ताद्वारा दिनुहुन्छ। तर अगमवक्तै हटाइदिएपछि छैन, कसले करेक्सन गराइदियो? वचनबाट बोल्यो भने त यहाँ घोचेर बोल्यो मलाई भन्छ विश्वासीले, थाहा छ तपाईँलाई? आज त घोचेर बोल्यो मलाई नै पेल्यो भन्छ। अगमवक्ताले त पेल्दैन नि त। तपाईँ सुतेको कोठामा के भन्दै हुनुहुन्छ मनमा त्यो कुरा थाहा पाइदिन्छ क्या अगमवक्ताले चाहिँ। आमेन। बाइबलमा पनि छ त्यस्तै त्यस्तो, हामी बाइबलदेखि बाहिर त्यस्तो अगमवक्ता मैले भेटेको पनि छु। त मनमा बुढाबुढी गफ गर्दै गरेको कुरा पनि थाहा पाइदिन्छ क्या, त्यस्तो हुन्छ अगमवक्ता चाहिँ।
अनि अगमवक्ताले भनेपछि मान्छेले घोच्यो पेल्यो भन्नु पाउँदैन नि त। वचनले भन्यो भने त घोच्यो मलाई आज पेल्यो भन्छ विश्वासीहरूले। मेरो सासूले पो कुरा लगाएछ, मेरो बुहारीले पो कुरा लगाएछ, मेरो बुढीले पो कुरा लगाइदिएछ, अनि पास्टरले मलाई घोचेर बोल्यो भन्छ नि त विश्वासीहरू। अगमवक्तालाई भन्नु सक्दैन, किन अगमवक्ताले चाहिँ डाइरेक्ट देख्छ के सोचेको थियो, के मनमा गनेको थियो, कति तपाईँले ठग्नुभयो, सबै बताइदिन्छ अगमवक्ताले। बुझ्नुभयो नि? कति लुट्नु भएको थियो सबै बताइदिन्छ अगमवक्ताले। करेक्सन, औँली उठाउने काम गर्छ। यसका मण्डलीमा हटाइदिएको छ।
रोमी 12:6 पनि रहेछ हौ, हेर्छु ल के रहेछ यहाँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ।
वरदानको बारेमा रहेछ।
अगमवाणीको हो भने विश्वासको परिमाण अनुसार
अलग अलग वरदान दिएको छ। यहाँ त अगमवाणी भने चाहिँ यो अगमवक्ता कुरा गरेको छ। अगमवाणी र अगमवक्ता अलग हो। अगमवाणीको कुरा गरेको छ, यो म तपाईँलाई ल्याउँदिनँ। वरदान पाइन्छ, अगमवाणी बोल्ने वरदान अलग्गै पाइन्छ, प्रशस्तै पाइन्छ। अनि अगमवक्ताको अफिस होल्ड गर्ने वरदान अलग्गै पाइन्छ। बुझ्नुभयो नि? त्यो चाहिँ जो कोहीले पाउँदैन। रोहन भाइ, तिम्रो लागि भविष्यवक्ताको प्रोफेसी भएको छ, तिमी त्यसमा बढ्यौ भने चाहिँ तिमीले त्यो पायौ, बढेनौ भने चाहिँ पाएन। फेरि अगमवाणी चाहिँ बोल्न पायो फेरि जसले पनि ऊ जस्तो पाए त्यस्तै बोल्दैन अगमवक्ताको अफिस भएको मान्छेले है। यति जान्नुपर्छ। अनि वरदान चाहिँ हामीले पाए।
अब धेरै मान्छेले
के भन्छ भने नि, अगमवाणी चाहिँ नि यूहन्नाको समयसम्म मात्रै थियो, यसकारण त्यहाँदेखि उता अगमवाणी छैन भन्छ। त्यो चाहिँ कुन खण्डलाई प्रयोग गर्छ भने लुका 16:16 पदलाई दाबी गर्छ।
जिद्दी है जिद्दी, मेरा गोरुका 12 टाका भने चाहिँ त्यहीँ अडिन्छ, तर त्यो त्यस्तो कुरा गरेकै छैन त्यहाँनिर। बुझ्नुभयो नि? धेरैजना त्यहीँ अडिन्छ। मसँग धेरै बार्गेनिङ गर्थे क्या मान्छे, त्यत्रो कहाँ हरायो हरायो तिनीहरू, म चाहिँ अगाडि बढेको बढै छु। आमेन। बुझ्नुभयो? म अगाडि बढेको बढै छु, त्यो भन्नेहरू कता हरायो मलाई थाहा छैन।
किनभने जो मान्छेले परमेश्वरको वचनलाई उल्टाउँछ त्यो मान्छे उल्टिन्छ, यो चाहिँ कन्फर्म हो। 16:16, लुका 16:16 नि यीशुले बोलेको कुरा हो। अगमवक्ता छैन भन्छ त्यो वचन अनुसार। हेर्नुहोस् है, मान्छेले किन कसरी अर्थ लाउन सकेको, सिम्पल छ त यहाँनिर।
बप्तिस्मा दिने यूहन्नाको समयसम्म मोशाको व्यवस्था र अगमवक्ताहरू प्रचार गरिए। त्यस बेलादेखि परमेश्वरको राज्यको सुसमाचार प्रचार गरिएको छ र सबैजना त्यस राज्यभित्र बलपूर्वक प्रवेश गर्दछन्।
यहाँ के भन्दैछ?
यूहन्नाको समयदेखि र मोशाको व्यवस्था र अगमवक्ताहरू प्रचार गरिए। यूहन्ना बप्तिस्मा दिने र मोशाको व्यवस्थाको समय त्यतिखेर पनि देखि नै अगमवक्ताको बारेमा प्रचार गरिएको हो। यसकारण धेरै मान्छेहरू चाहिँ के हुँदैछन् अरे, परमेश्वरको राज्यमा बल जफत गरेर पस्दैछन् भनेको छ।
अब सकियो, अगमवक्ता भनेको छैन, सिधै अब फिनिस, यूहन्नादेखि यता अर्को अगमवक्ता छैन भनेको छैन। यदि भनेको भए चाहिँ नि तपाईँलाई मैले अघि बताएँ नि, प्रेरित 13 अध्यायमा अगमवक्तै अगमवक्ताहरू भन्ने शब्द छ। प्रेरित 15:3 पनि अगमवक्ताहरू दुईजना रहेछ, त्यो अगमवक्ता आउँथेन। प्रेरित 11 अध्यायमा आएर भविष्यवाणी गरिदिएको छ अगमवक्ताले, त्यो अगमवक्ता हुन्थेन। यदि 16:16 यीशुले भनेको वचन अनुसार अगमवक्ता छैन नभएको भए त्यो अगमवक्ता आउँथेन। प्रेरित 21 अध्याय 22 अध्यायमा आएर पनि अगबस भन्ने अगमवक्ता आएको छ। बुझ्नुभयो नि? त्यही भएर तपाईँ मैले चाहिँ बाइबल पढ्नुपर्छ प्रिय। आमेन। तपाईँले बाइबल पढ्नुपर्छ। अब अहिलेको पुस्ताहरूले बाइबल पढ्नुपर्छ।
उहिलेको मान्छेले के भन्यो भनेर होइन, उहिलेको मान्छेले तपाईँलाई थाहा छ बाइबल पढ्नु दिन्थेन प्रिय। उनीहरूले जे भन्थ्यो त्यही मान्नु पर्थ्यो। अहिले त हाम्रो हातमा छ बाइबल, मोबाइलमा छ बाइबल, तर हामी बाइबल पढ्दैनौँ। दुःख लाग्दो कुरो,
कसैले केही आएर प्रचार गरिदियो भनिदियो भने हामी त्यसकै सही रहेछ यो मान्छे भन्छौँ। बाइबलमा हेर्नुहोस् त प्रशस्तै छ नि अगमवक्ता। अगाडि एउटा खण्ड पनि छोडेको छु ल। अब हेर्नुहोस् है, प्रकाशको पुस्तकमा म गएँ ल। अगमवक्ता नि त्यहाँनिर नि प्रभुले अगमवक्ता पठाउनु भएको छ प्रकाशको पुस्तकमा। प्रकाशको पुस्तकमा अगमवक्ता पठाउनु भएको छ है। अनि अगमवक्तालाई तपाईँले पठाउँदै गर्दा प्रभुले पठाउँदै गर्दा तपाईँले 11:10 पद हेर्नुभयो भने नि झुक्किनुहुन्छ। म अघि यहाँ आराधना हुँदै गर्दा मलाई यो पद आइथ्यो, त्यही भएर मैले मोबाइल हेरेँ हो नि। त्यो मोबाइल अरूले हेर्दा चाहिँ मोबाइल हेरे जस्तो देखिन्छ, तर मैले मोबाइल हेरेको होइन क्या। प्रभुले मलाई त्यो वचन टप दिँदै, यो त मैले कोट गरेको थिइनँ, अघि भर्खर कोट गरेको आयो मलाई, अनि मैले छुटछुटो हेरिहालेँ मैले क्या। अनि यहाँ मैले यो पाएर मैले यहाँ कोट गरिहालेँ। अनि 11:10 पढेको त नि, त्यो पढ्यो भने चाहिँ मान्छे झुक्किँदो रहेछ। हेर्नु है, पढ्दैछु ल। पृथ्वीमा रहनेहरू तिनीहरूका मृत्युमा रमाउनेछन्, आनन्द मनाउनेछन् र आपसमा उपहार लिने दिने गर्नेछन्, किनभने ती दुई अगमवक्ताहरूले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। बुझ्यो भाइ? त्यो अगमवक्ता दुईजना मर्छ अरे कि, अनि पृथ्वीमा भएका मान्छेहरूले उपहार दिनेछ अरे, लेनदेन गर्नेछ, आनन्द मनाउँछ, खुसी हुनेछ अरे। किन भन्दाखेरि अगमवक्ता झुटो अगमबानी गर्यो नि त, त्यही भएर भन्ने मान्छेले सोध्छ। यो वचनलाई लियो भने चाहिँ त्यसरी लिन सकिन्छ, किनभने तिनीहरूलाई चाहिँ शास्ति दिएको थियो अरे तिनीहरूलाई, त्यो दुईटा अगमवक्ताले। अनि यसकारण उनीहरूले उपहार साटे, यसकारण उनीहरू रमाए, खुसी भए भनेको छ, किनभने शास्ति दिएको रहेछ। ती हेर्नुहोस्, अगमवक्ता छैन, यही पद अनुसार पनि भन्न सकिन्छ। तर तपाईँले पढ्नु न अगाडिबाट, परमेश्वरले नै पठाएको हुन्छ दुईजनालाई, अनि उसले अगमबानी गरेछ। अनि यिनीहरूलाई यस्तो अभिषेक दिएको हुन्छ परमेश्वरले, आकाशबाट पानी रोकी भन्दा पनि रोकिन्छ, प्रभुले पठाएको।
अनि यिनीहरूले यति
है भनेपछि अगमवक्तालाई किन मन पराउँदैन भन्दा चाहिँ उसले दोष देखाइदिन्छ, करेक्सन गरिदिन्छ, बुझ्नुभयो? यसकारण अगमवक्तालाई मन पराउँदैन। यहाँ मारेर 3.5 दिन चाहिँ नि लास पडिरह्यो, तर यो लास उठेको छ है, पछि प्रभुले उठाउनु भएको छ, पढ्दै जानुभयो भने। तर मैले बताउनु खोजेको कुरा चाहिँ अगमवक्ता छ त, यहाँ पनि प्रकाशको पुस्तकमा पनि छ रहेछ त, प्रभुले पठाउनु भएको रहेछ त अगमवक्ता छ, अगमवक्ता भनेर मैले तपाईँलाई बताउनु खोज्दैछु। प्रकाशको पुस्तक चाहिँ अन्तिम भविष्यवाणीको पुस्तक हो यो, बुझ्नुभयो नि? यो इन टाइम्समा हुनेवाला कुराहरू परमेश्वरले यहाँ डरलाग्दो कुरा हुनेवाला छ, यो समयमा दिएको पुस्तक हो यो। यहाँ पनि रहेछ त। अब तपाईँलाई म बताउँछु ल, यहाँ छ, स्वर्गदूतले समेत भनेको रहेछ हौ। स्वर्गदूतले पनि कुरा गरेको छ भविष्यवक्ताको बारेमा, अगमवक्ताको बारेमा। हेर्नुहोस् ल, त्यो चाहिँ प्रकाश 22 अध्यायको, मैले टिबिएस बाइबलमा पनि पढ्छु, एनबिएस बाइबलमा पनि पढ्छु ल। पहिले म एनबिएसको पढेँ ल, प्रकाश 22:9। तर तिनले भने, हेर, तिमीले यसो गर्नु हुँदैन, म तिम्रो र अगमबानी बोल्ने तिम्रा भाइहरू र यस पुस्तकका वचन पालन गर्नेहरूका सङ्गी दास मात्र हुँ, परमेश्वरलाई दण्डवत गर। यूहन्नाले के गरे भने, यूहन्नाले स्वर्गदूतलाई देख्दा चाहिँ दण्डवत गर्दा चाहिँ स्वर्गदूतले के भनेको छ भने, मलाई चाहिँ दण्डवत नगर, यो वचन पालन गर्ने अनि यस भविष्यवाणीको वचनलाई पालन गर्ने र अगमबानी बोल्ने भनेको छ। एनबिएसमा चाहिँ अगमबानी बोल्नेको चाहिँ म दास हुँ भनेको छ। मतलब स्वर्गदूतले पनि के भनेको छ भने अगमवक्ताहरूको भनेको छ। आमेन। त्यो समयमा इन टाइम्स अन्त्यको समयमा स्वर्गदूतले, टिबिएस बाइबलमा चाहिँ भविष्यवक्ता भनेको छ, एनबिएसमा चाहिँ अगमबानी बोल्ने भनेको छ नि त। अनि अगमबानी बोल्ने र भविष्यवक्ता त अलग हो। अनि मैले टिबिएस बाइबलमा हेरेको, अनि मैले अघि किङ्स जेम्स भर्समा पनि हेरेको कि त्यहाँ पनि प्रोफेट भनेको रहेछ। प्रोफेट भनेको चाहिँ अगमवक्ता हो, प्रोफेसी भनेको चाहिँ अगमबानी हो, बुझ्नुभयो नि? टिबिएस बाइबल ल। तब उनले मलाई भने, हेर, तिमीले यसो नगर, किनकि म त तिम्रो सङ्गी दास हुँ, साथै तिम्रा भाइहरूको अर्थात् भविष्यवक्ताहरूको भविष्यवक्ता भनेर उसले भनेको। स्वर्गदूत स्वयंले पनि भविष्यवक्ताहरूको चाहिँ म दास हो भनेको छ। किन भन्दा भविष्यवक्ता छ नि त, आमेन, भविष्यवक्ता छ, यस कारणले चाहिँ भविष्यवक्ताहरूको पनि दास हुँ म, मलाई दण्डवत नगर भनेको छ। तर भविष्यवक्ता चाहिँ छन्। प्रिय मण्डली, हामीले यो बुझ्नुपर्छ। आज धेरैजनाले चाहिँ भविष्यवक्ताहरू मान्दैन, भविष्यवक्ताहरू छैन भन्छ। किन भन्दा मैले प्रकाश 11 अध्याय मार्यो पनि भविष्यवक्तालाई। अनि प्रभुले 23 अध्यायमा भन्नुभयो नि भविष्यवक्ताहरूको बारेमा शास्त्रीहरूलाई किन भन्नुभयो भन्दा पुजारी हो नि त, शास्त्रीहरू चाहिँ पण्डित हो नि त। मण्डलीको चर्चको चाहिँ नि अहिलेको भाषामा चाहिँ चर्चको बिसप हो, चर्चको पास्टर, चर्चको एल्डर, चर्चको फादर, चर्चको मूल गोठालो शास्त्रीहरू हो। उनीहरूले चाहिँ मार्छ भनेर प्रभुले अलरेडी भनिसक्नु भएको छ, म पठाउँछु तिमीहरूले मार्छौ। कसले मार्दो रहेछ? प्रकाश 21 अध्यायमा चाहिँ जो व्यक्ति चाहिँ अटेरी पापमा जिउँछ, परमेश्वरको सही मार्गमा हिँड्दैन, त्यस्तो व्यक्तिले चाहिँ अगमवक्तालाई मार्छ। किन अगमवक्तालाई मार्छ भने अगमवक्ताले चाहिँ जहिले पनि मान्छेको दोष देखाइदिन्छ, करेक्सन गर्ने काम गर्छ। अनि जहाँ सत्य छ भने त्यहाँ असत्य हुन्छ। सलमान खान एउटै छ है, तर सलमान खानको डुप्लिकेट 100 जना भन्दा बढी छ। ओरिजिनल चाहिँ एउटा हुन्छ कि डुप्लिकेट धेरै हुन्छ नि, यो चाहिँ हामीले बिर्सिनु हुँदैन। ओरिजिनल हाम्रो नेपालको शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड एउटा मात्रै छ, तर तिनीहरूको क्यारिकेचर गर्ने डुप्लिकेट कति छ भन्नु त? जसले पाए त्यसले गरिदिन्छ। ओरिजिनल चाहिँ एउटा मात्रै हुन्छ, याद गर्नुहोस्। तर डुप्लिकेट धेरै छ भन्दैमा ओरिजिनल छैन भन्नु मिल्दैन, बुझ्नुभयो नि? ओरिजिनल छ त डुप्लिकेट आउँछ। ओरिजिनल कुरा कुनै छ भने अनि मात्रै कपी निस्किन्छ। यदि कुनै ओरिजिनल छैन भने डुप्लिकेट आउँदैन, कहिले पनि डुप्लिकेट हुँदै हुँदैन। ओरिजिनल छ भने डुप्लिकेट आउँछ। ओरिजिनल भएको ठाउँमा डुप्लिकेट पनि छ, बुझ्नुभयो नि? डुप्लिकेट भविष्यवाणी गर्ने धेरै झुटो भविष्यवक्ताहरू पनि छन्, अगमवाणी बोल्ने धेरैजना झुटो अगमवाणी बोल्नेहरू पनि छन् र झुटो अगमवक्ताहरू पनि निकै छन्। यहाँ बाइबलमा त्यो झुटो अगमवक्ता, झुटो प्रेरितहरूको बारेमा पनि जिकर गरेको छ, धेरैजनाको बारेमा भनेको छ। त्यसको मतलब अगमवक्तै छैन भन्नु मिल्दैन नि त हामीले, किनकि एक एकवटा खण्डमा हामीले प्रकाशको पुस्तकमा पनि हामीले हेऱ्यौँ। यस कारणले अब अन्त्य गरेँ मैले। इतिहास 16:22 पद, यो चाहिँ डेन्जर छ, डेन्जर छ। मेरो अभिषेक भएकाहरूलाई नछौ र मेरो अगमवक्ताहरूलाई केही हानि नगर। यो चाहिँ परमेश्वरबाट हो है, यो चाहिँ परमेश्वरबाट हो। परमेश्वरबाट अभिषेक भएको र परमेश्वरको भविष्यवक्ताहरूलाई हामीले टच गर्नु हुँदैन, छुनु हुँदैन प्रिय, त्यसलाई हामीले सताउनु हुँदैन। जो मान्छेले भविष्यवक्ताहरूलाई प्रभुको अभिषेक जनहरूको विरोधमा एगेन्स्टमा जान्छ नि, त्यो मान्छेको फ्युचर, त्यो मान्छेको सेवकाई स्थिर कहिले पनि हुँदैन। त्यो मान्छेको सेवकाई असल भएर जाँदैन कहिले पनि। तिनीहरू खालि फेसबुकमा मात्रै भ्यार भ्यार गर्छन्, आत्मिक जीवनमा कुनै कार्य हुँदैन, काम हुँदैन, देखिँदैन। त्यस्तो मान्छेको जीवनमा काम देखिँदैन प्रिय। उनीहरूको जीवनबाट नि प्रभुले काम गरेको हामी सुन्न पाउँदैनौँ, खालि भ्यार भ्यार गरेको हामी सुन्न पाउँछौँ, विरोध गरेको मात्रै सुन्न पाउँछौँ सोसल मिडियामा। तर उनीहरूले प्रभुको राज्यमा आत्मा जितेको, अगुवा निर्माण गरेको हामी देख्न सक्दैनौँ। तिनीहरूले अगुवा निर्माण गर्न सक्दैन। जो मान्छेले अभिषेक्त जन, परमेश्वरको दासहरूको, अगमवक्ताहरूको एगेन्स्टमा, प्रभुको उपस्थितिमा जिउने व्यक्तिहरूको विरुद्धमा बोल्छ नि, उनीहरूले कहिले पनि के भन्छ मण्डली स्थापना गर्न सक्दैन, सत्य मण्डली स्थापना गर्न सक्दैन। कि त अरूको मण्डलीलाई उनीहरूले वार गर्छ, आफै जन्माउनु सक्दैन। मैले भन्नु खोजेको चाहिँ आफै गोस्पल दिएर, सुसमाचार दिएर नयाँ मण्डली सुरु गर्न सक्दैन, म्याक्सिममले सक्दैन, अरूकै चर्चलाई एट्याक गर्छ। त्यो चाहिँ डेन्जर हो। यसकारण हामी चाहिँ, मैले तपाईँलाई अब धेरै लामो जाँदिनँ, मैले बाइबलबाट बताउनु थियो कि अगमवक्ता छ भनेर। आमेन। यस कारणले हामीले बाइबल पढ्नुपर्छ प्रिय। कसैले केही कुरा सिकाउँदैछ भने म त कहिले पनि लिँदिनँ। मैले 15 वर्ष भयो प्रभुलाई विश्वास गरेको, अहिलेसम्म मैले कुनै मान्छेलाई म फलो पनि गर्दिनँ, कुनै अगमवक्तालाई म फलो पनि गर्दिनँ, कुनै मिनिस्ट्रीलाई म फलो पनि गर्दिनँ। छ मेरोमा हेर्नुहुन्छ भने नि, म आफैले नि फलो नि 3300 जना मान्छेलाई गरेको छु। मेरो फेसबुकमा 3300 जनालाई मैले फलो गरेको छु। मलाई पर्सनल मेरो के भन्छ फेसबुक आइडीमा मात्रै मलाई 5300 कि 400 जनाले फलो गरेछ मलाई। अनि फेसबुक पेजमा हामीलाई गरेको छ, कति हजार गरेको छ फेसबुकको पेजमा, युट्युबमा छ है।
म आफैले पनि गरेको छु फलो। अनि मैले त्यहाँ धेरैजना हिरो हिरोइनलाई गरेको छु, हिरो हिरोइनलाई पनि गरेको छु मैले। त्यो चाहिँ मैले किन गरेको भन्दा चाहिँ नि प्रार्थना गर्नु। म जहिले प्रार्थना गर्दाखेरि हिजो पनि मैले गर्दै थिएँ, सम्झिँदै थिएँ, जतिजनाको नाम आउँदैछ, नाम आउनेको ड्याङ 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 मैले राति नाम काट्दै प्रार्थना गर्दै थिएँ। साउथ इन्डियनको ब्रह्मानन्द कमेडी छ नि, त्यसको लागि पनि म गर्छु, अरू अरूको लागि पनि गर्छु। मैले फलो गरेको छु कतिजना इन्डियाको हिरो हिरोइन, नेपालको हिरो हिरोइन कलाकारहरू थुप्रैजनालाई, अनि हाम्रो क्रिस्चियन दाजुभाइ अगुवा लिडर पास्टरहरू थुप्रै अगुवाहरूको पनि मैले गरेको छु। तर मलाई गरेको छैन उनीहरूले, नगरोस् भन्दिनँ पनि म, फलो गरेर केही हुनेवाला पनि छैन। मान्छेलाई हामीले फलो गर्नु हुँदैन, जिजस येशूलाई फलो गर्नुपर्छ। आमेन। हामी कोही मान्छेसँग टचमा रहँदा केही हुँदैन, तर हामी प्रभुलाई छोडेर मान्छेकै पछि हिँड्नु हुँदैन क्या। धेरै मान्छे चाहिँ मान्छेकै पछि, फल्ना अगमवक्ताकै पछि पैसा खर्च गर्नुहुन्छ। त्यो समय चाहिँ प्रभुको उपस्थितिमा गर्नुभयो भने नि अभिषेक आउँछ। आमेन। अगमवक्तालाई तपाईँले फलो गर्नु, अगमवक्ता प्रभुको दासलाई फलो गर्नु भने अभिषेक ट्रान्सफर चाहिँ हुन्छ है, त्यो म पत्याउँछु, त्यसको इम्प्याक्ट हुन्छ, केही पाउँछ, तर त्यो लिमिटेड हुन्छ, सीमित हुन्छ, बुझ्नु, सीमित हुन्छ, केही समयको लागि मात्रै हुन्छ, पिलिक पिलिक टल्किन्छ, बुझ्नुभयो नि, टल्किन्छ तपाईँको, तर त्यो हराएर जान्छ। तर तपाईँ परमेश्वरको उपस्थितिमा बस्नु भने नि त्यो सधैँ रहन्छ। आमेन। त्यो चाहिँ फरक कुरा हो है। यस कारणले म तपाईँलाई आज के बताउन चाहन्छु भने हामी हरेक मान्छेलाई हामी फलो गर्नुपर्छ, फेसबुकमा गर्नुहोस्, हामी जानु पनि पर्छ, तर हामी बस्नु चाहिँ परमेश्वरको उपस्थितिमा बस्नुपर्छ। आमेन। म चाहिँ परमेश्वरको उपस्थितिमा बढी बस्छु। म धेरैलाई चिन्छु प्रिय, मसँग धेरैजना अगमवक्ताहरूलाई म चिन्छु, धेरैजना पास्टरहरू अपोस्टलहरूसँग मेरो राम्रो पहिचान छ, चिनजान छ, पास्टरहरूसँग मेरो राम्रो लिङ्क छ, यङ पास्टरहरूसँग म उनीहरूसँग हेलो हाई पनि गर्छु, तर म उपस्थितिमा चाहिँ परमेश्वरको उपस्थितिमा बस्छु। आमेन। बुझ्नुभयो नि? यस कारणले मलाई यो कुरा चाहिँ कुनै अगमवक्ताले बताएको पनि होइन, मैले यहाँ नोट गरेको सबै लेखेको, प्रार्थना गर्दाखेरि वचन पढ्दाखेरि प्रभुले दिएको हो, यहाँ यहाँ छ भनेर मैले कुनै अगमवक्ताले सिकाएर मैले तपाईँलाई बताएको पनि होइन। यो एक एकवटा यसरी खण्ड बोलेको चाहिँ मैले अहिलेसम्म चाहिँ सुनेको छुइनँ। अब छ होला कसैले बोलेको, मलाई थाहा छैन, मैले सुनेको छुइनँ, भेटेको पनि छुइनँ। तपाईँ जब प्रभुको उपस्थितिमा बस्नुहुन्छ नि, प्रभुले तपाईँलाई गहिरो कुराहरू सिकाउनुहुन्छ। आमेन। गहिरो प्रकाश प्रकट गर्नुहुन्छ, जुन कुरा लेखिएको छैन बाइबलमा, बुझ्नुभयो नि? बाइबलमा नलेखेको कुरा चाहिँ नि प्रभुले बताउनुहुन्छ हरेक मान्छेलाई। त्यो चाहिँ कहाँ लेखेको छ थाहा छ? यर्मिया 33:3 पदमा लेखेको छ, गहिरो रहस्य कुरा 48, यशैया 48:6 पदमा त्यो कुरालाई रिपिट गर्छ, नयाँ कुरा सिकाउँछु भनेछ। मत्ती 13:34 लेखेको छ, उत्पत्तिदेखि लुकाएको कुरा चाहिँ म प्रकट गर्छु भनेको छ प्रभुले। यस कारणले त धेरैजना व्यक्तिले गहिरो कुराहरू किन गर्छ भने त्यो चाहिँ प्रभुले नै भन्नुभएको छ क्या। जुन कुरा चाहिँ पवित्र आत्माले तिमीहरूलाई, मैले जे सिकाएँ नि पवित्र आत्माले तिमीहरूलाई प्रकट गरिदिनुहुन्छ, गहिरो र रहस्यको कुरा। त्यो चाहिँ उपस्थितिमा बस्नुपर्छ हामी, प्रभुको उपस्थितिमा। टिकटक लाइभमा बसेर हुँदैन प्रिय। टिकटक लाइभमा चाहिँ डलर मात्रै आउँछ, अभिषेक चाहिँ आउँदैन, बुझ्नुभयो नि? फेसबुक लाइभमा चाहिँ लाइक र कमेन्ट मात्रै आउँछ। मोनिटाइज गरेको छैन पैसा आउला, मलाई थाहा छैन, हामीले गरेको छैन, हाम्रो मोनिटाइज छैन कुनै पनि, यस कारण मलाई थाहा छैन। अभिषेक चाहिँ परमेश्वरको उपस्थितिमा आउँछ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।